लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, फेरि पनि म फादम्पा साङ्गेको उपदेश दिङ्री ग्याचामा लिएर उपस्थित भएको छु। र हिजोसम्म चाहिँ मैले 48औँ उपदेशहरू सेयर गरिसकेको छु र आज 39औँ, 50 र 51, 52 गरेर चारवटा उपदेशहरू सेयर गर्नेछु। र आज पहिलो उपदेश रहेको छ 49 नम्बरमा, सुकचुङ ङाङदो गाङमे चलजोङकी चोपर पाङलाङ मेदो दिङरी वास। In a state of spontaneous arising your practice, unimpeded skill, in your action there is neither acceptance nor rejection, Dingri people भन्नुभएको छ। सुकचुङ ङाङदो गाङमे चलजोङकी भन्नुभएको छ है। अब यो मनको साधना, मनलाई चाहिँ कसरी धर्मको स्वभावमा केन्द्रित गरेर राख्ने र हाम्रो यो कर्मक्लेशले रसिएको लौकिक मनबाट चाहिँ कसरी विजय भएर चाहिँ निर्वाणको अवस्था चाहिँ कसरी प्राप्त गर्ने भन्ने विषयमा चाहिँ यहाँ उहाँले उपदेश दिनुभएको छ है। सुकजुङ ङाङदो गामे चलजोङकी भनेको छ। सुकजुङ भनेको चाहिँ आफै उत्पन्न हुने। अब भन्छ नि हाम्रो मनमा, अब हाम्रो मनमा आउने सोच विचार अनेकौँ के भन्छ सोच विचार विकल्पहरूलाई चाहिँ हामीले रोकेर रोक्न सक्दैन नि त है। के भन्छ सुकजुङकी नम्दो दे ग्याल्बे छागी ग्याङ का मिथुपर दाते भन्नुभएको छ नि। मनमा आफै उत्पन्न हुने यो सोचलाई चाहिँ बुद्धको हातले पनि रोक्न सक्दैन अरे कि। हो, अब कसरी रोक्न सक्छ त्यो विकल्पलाई भन्दाखेरि सबैलाई धर्मको स्वभावको रूपमा हामीले चिन्न सक्नु पर्यो, शून्यताको रूपमा हामीले चिन्न सक्नु पर्यो। अब यहाँ कसरी साधना गर्नु भन्नुभएको छ त भन्दाखेरि सुकजुङ ङाङदो घामे चालजोङ कि सुकजुङ मनको सोच विचार भनेको आफै आउँछ रे, त्यसलाई आउन देऊ अरे कि, आउन देऊ। हो, सुकजुङ ङाङदो सुकजुङ भनेको आफै हुन्छ, आउन देऊ। घामे चालजोङ कि भनेको चाहिँ त्यो मनको स्वभाव, मनको सोच भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै उदाहरण राख्यो भने समुद्रमा पनि हावाहरूको प्रत्ययको कारणले समुद्रको छाल आउँछ नि त। अब त्यो छाल अन्तिममा गएर कहाँ विलिन भएर जान्छ त भन्दाखेरि समुद्रमै विलिन भएर जान्छ। हो, त्यस्तै मनमा पनि हाम्रो वासनाको कारणले अनेकौँ प्रत्ययको कारणले मनमा सोचहरू आउँछ, तर त्यो सोच सधैँ बसिरहन्छ भन्दाखेरि बसिरहँदैन। हो, एक क्षणमै त्यो सोच फेरि आफै विलिन भएर जान्छ। त्यो सबै मनमा आउने सोचहरूलाई मनको स्वभावको रूपमा चिन्न सक्यो भने त्यो आउँछ जान्छ, आउँछ जान्छ। त्यसले हाम्रो साधनामा, हाम्रो मनको स्वभावमा कुनै बाधा पुर्याउँदैन रे। तब बाधा पुर्याउँछ जब हामीले त्यो सोचलाई अर्कै रूपमा हेर्न थाल्यो र त्यो सोचको पछाडि चाहिँ अनि हाम्रो मन गयो भने चाहिँ के हुन्छ त भन्दाखेरि अनि हाम्रो मन बिग्रिन्छ, हाम्रो मन विचलित हुन्छ। विचलित भएपछि त्यहाँबाट चाहिँ कर्महरूको सञ्चय हुन्छ र मन अशान्ति हुन थाल्छ है। त्यही कारण मनलाई चाहिँ आफ्नै ठाउँमा एकाग्र जस्ताको तस्तै नसच्याइकन के भन्छ माचे लुकपर शोभा भन्छ नि, मनलाई चाहिँ जस्ताको तस्तै आफ्नै ठाउँमा राखिदियो, त्यसलाई न राम्रो बनाउनु छ न त्यसलाई नराम्रो बनाउनु छ। हो, जस्तो छ त्यस्तैमा राखिदियो अरे, त्यसकै स्वभावमा राखिदियो आनन्दसँग। मनमा सोच विचारहरू आउँछ जान्छ, आउँछ आउँछ जान्छ, त्यो भनेको समुद्रको प्रति हो। त्यो भनेको मनकै एउटा अङ्ग हो। मनबाटै आउँछ र दोस्रोबाट त्यसलाई हेरेर बस्यो भने कहाँ जान्छ, मनमै हराएर जान्छ। हो, त्यसरी सुकजुङ आउँदो घामे चलजुङ कि भन्नुभएको त्यो है। मनमा आउने अनेकौँ सोचहरू विकल्पहरूलाई आउन देऊ र त्यसलाई चाहिँ वास्ता नगर, त्यो आउँछ जान्छ। हो, मनलाई चाहिँ यथास्थानमा चाहिँ शान्तपूर्वक आनन्दपूर्वक मनलाई चाहिँ आफ्नै स्थानमा राखिदियो अरे कि। हो, जसरी उदाहरण राख्यो भने छेपाङल सोसिन्दु लेछुङले भन्नुभएको छ नि त। जसरी एउटा बारी बोक्ने मान्छे चाहिँ टाढो उकालोमा बारी गरुङ्गो बोकेर आएको बेलामा एउटा के भन्छ एकदम थाकिरहेको बेलामा चाहिँ एउटा आनन्द रुखको मुनि शीतल भएको एउटा बिसाउने ठाउँ चौतारा भेट्यो भने त्यो मान्छेलाई कति त्यो बारी चाहिँ त्यहाँ बिसाएर त्यहाँ बस्दाखेरि कति आनन्द आउँछ। हो, त्यो आनन्दलाई चाहिँ मनमा फेरि फेरि महसुस गर। मनलाई शान्त यथास्थानमा, न त्यसलाई राम्रो बनाउनु छ न त्यसलाई नराम्रो बनाउनु छ।
न त्यसलाई बनाउनु छ न त्यसलाई बिगार्नु छ, हो जस्ताको तस्तै आफ्नो मनकै स्वभावमा यथास्थानमा चाहिँ राखिदियो अरे कि, नचलाइकन राखिदियो अरे। पानी पनि नचलाइकन राख्यो भने के हुन्छ? पानी शुद्ध हुन्छ। त्यस्तै मन पनि नचलाइकन राखेपछि, मनको स्वभावमा राखेपछि मन शुद्ध हुन्छ। र त्यहाँ आउने अनेकौँ विकल्पहरू आउँछ जान्छ, आउँछ जान्छ। ओ म ध्यान गर्दाखेरि मेरो मनमा धेरै सोचहरू आउँछ भनेर डराउने, आत्तिने त्यस्तो हुनुपर्ने केही पनि छैन। त्यो भनेको स्वभाव हो, हामीले रोकेर रोक्न सक्दैन। अघि भन्यो नि, बुद्धको हातले पनि त्यो मनमा आउने अनेकौँ सोच विचारहरूलाई चाहिँ रोक्न सक्दैन अरे कि। तर त्यो सोच विचारहरूलाई मनको स्वभावको रूपमा चिन्न सक्यो, अर्थात् त्यसलाई चाहिँ आउन देऊ, आउन देऊ, आउँछ जान्छ, आउँछ जान्छ। त्यो भनेको अब समुद्रबाट छाला आएको जस्तो, समुद्रबाट आउँछ समुद्रमै हराएर जान्छ नि त। हो त्यस्तो रूपमा हामीले चिनेर चाहिँ अनि आफ्नो मनलाई आफ्नो यथास्थानमा राखिदिएपछि सोचहरू आउँछ जान्छ, आउँछ जान्छ, हराउँदै जान्छ। त्यसरी चाहिँ अनि मनको स्वभावमा राख्न सकिन्छ है। हो त्यसरी चाहिँ अनि साधना गर्न सिक्नुपर्छ। हो त्यसै गरेर हाम्रो छ्योङ धर्म धातु कोषमा पनि घ्युठो कुन्दोक मेबा गोम्बे छोक तेसिन निदेर घाङ्ने दाम्बे सेम भन्नुभएको छ नि त। घ्युठो कुन्दोक मेबा गोम्बे छोस्, मनमा आउने घ्युठो भन्नु मनबाट उत्पन्न हुने जति पनि मनमा आउने विकल्प सोच विचार छ नि त, ओ तिनीहरूलाई आफ्नै स्थानमा राख्दैन, आफ्नै गतिमा आउँछ जान्छ। तिनीहरूले चाहिँ मनको स्वभावमा बिगार्न नदिने, त्यो चाहिँ के हो? सबैभन्दा ठुलो उत्तम ध्यान हो रे। हो त्यसरी राखियो भने चाहिँ के हो, के भन्छ, मनको स्वभावमा सम्पूर्ण वस्तुको स्वभावमा मन चाहिँ विलिन भएको अवस्थालाई चाहिँ, मन चाहिँ राखेको अवस्थालाई, एकाग्र राखेको अवस्थालाई के भन्छ? धाम्बे सेम, सम्यक चित्त भनिन्छ त्यसलाई। हो त्यसरी राखियो भने चाहिँ अनि बिस्तारै मनको स्वभावलाई हामीले चिन्न सकिन्छ अरे। त्यसै गरेर छ्योङ जोइभित्र धर्मधातु कोषभित्र नेलुगु ढाङ्गो सेबा चम्नेला साङ्गे छेचो मिङदे तब। अब बुद्ध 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 भन्ने कस्तोलाई चाहिँ नामकरण गरिएको हो त भन्दाखेरि नेलुगु ढाङ्गो सेबा सम्पूर्ण वस्तुहरूको स्वभावलाई आफ्नै मनको स्वभावको रूपमा, हो सम्पूर्ण वस्तुहरूको स्वभावलाई आफ्नै मनको स्वभावको रूपमा, शून्यताको रूपमा, धर्मताको रूपमा, धर्मकायको रूपमा चिन्न सक्नुको अवस्थालाई चाहिँ के भन्छ? बुद्ध भनिन्छ अरे। बुद्ध भनेर चाहिँ नामकरण गरेको हो भनेर त्यसरी भन्नुभएको छ है। अरू पनि धर्म धातु कोषभित्र लोदे मल्ना लुसेम खोङ लोदे सेबा बायाङ झर्मे केबुसिन ठिम्लो मेबर लुसेम खाङदेर आनन्द मनलाई आनन्द गरेर आफ्नो बस्ने स्थानमा चाहिँ अनि शरीर र मनलाई आनन्द गरेर राखिदियो अरे। मनमा पनि मनलाई पनि खुल्ला छोडिदियो अरे आनन्दसँग, कुनै केही काम नभएको हुन्छ नि, फुर्सद भएको मान्छे जस्तो आनन्द छोडिदियो अरे। ठिम्लो मेबर लुसेम खाँदो रहेछ, एकदम कस्ने पनि होइन, एकदम एकदम फेरि मनलाई बाहिरको वस्तुमा विचलित हुने पनि होइन, ठिक्कको हिसाबले आनन्द गरेर आफ्नो स्थानमा राखिदियो। छितर दुनियाँ राङ्गी गाँ लादो, जसरी जस्तो बसे पनि आफ्नै अवस्थामा बस्छ अरे है, जसरी बसे पनि मनलाई आफ्नै अवस्थामा बस्न देऊ। छितर नै यहाँ राङ्गी गाँ लाने र जसरी स्थापित भए पनि आफ्नै स्थानमा आफ्नै स्वभावमा स्थापित हुन देऊ अरे। छितर डोयाङ राङ्गी गाँ जसरी गए पनि आफ्नै अवस्थामा जान देऊ अरे। चाहन्छु इङ्ला ढोङ। वास्तवमा बोधिको अवस्थामा, बोधिको धर्मताको अवस्थामा चाहिँ नआउँछ नजानेछ है। हो त्यही कारण यो सबै कुरालाई हामीले यसरी मनन गरेर अनि मनलाई त्यसरी राख्न सक्यो भने चाहिँ अनि यो साधनाद्वारा हामीले धर्मको स्वभावलाई चिनेर एक दिन हामी निर्वाण प्राप्त गर्न सकिन्छ है। जसरी हाम्रो अब सेमनिङ अल्सो सर्वश्रेष्ठ सिद्ध गुरु विद्वान गुरु लोङछेन राप्जनले भन्नुभएको छ नि त, झितर छोला सागर टावासिन भने चाहिँ मनलाई चाहिँ कसरी राख्नुपर्छ त भन्दाखेरि आफ्नै स्थानमा नचलाइकन राख्दैन हो। त्यसमा मनमा आउने जति पनि वस्तुहरू छ नि त्यो वस्तुलाई चाहिँ के हो भन्दाखेरि जसरी एउटा सुन्दर तलाउमा चाहिँ आकाशमा भएको सम्पूर्ण तारा र चन्द्रमाको प्रतिबिम्ब आउँछ नि त, तर आए पनि त्यो तलाउले चाहिँ प्रतिबिम्बहरूप्रतिको अट्याचमेन्ट, राग, मोह अनि एउटा आत्मग्राह भन्ने छ कि छैन? छैन नि त। हो त्यो रूपमा चाहिँ जस्तै ऐनामा प्रतिबिम्ब आएको जस्तो कुनै कुराको चाहिँ हामीले चाहिँ ग्रहण नगर, ग्राह नगर भन्नुभएको छ नि त। हो, त्यसरी राख्नुपर्छ अरे। हो, सुकजुङ आउँदो घामे चालजोङ घि भन्नुभएको चाहिँ घामे भनेको चाहिँ त्यसलाई नरोक्ने, आउन दिने हो। र आउन दिएको अवस्थामा त्यसलाई चाहिँ सबै मनको स्वभाव हो भनेर चिन्ने। त्यो चिन्ने भने के भन्छ, घामे चालजोङ, त्यसरी चाहिँ हामीले साधना गर्नुपर्छ अरे। त्यसरी साधना गर्न सकियो भने चोबाट पाङलाङ मेदो दिङ्रेवा, हाम्रो आचरणमा न त्याग्नु पर्नेछ न स्वीकार्नु पर्नेछ। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले हिँड्न सक्छ। यो चाहिँ अब एकदम गहन विषय हो है। त्यसरी भन्नुभएको छ। अब पचासौँ उपदेशमा चाहिँ कुसी एर्मे राङरिक सेमला छोल टेबुर रेदो मेदो थिङ्रेवास। In your self-awaring mind, you search for the four undifferentiated bodies. You have neither hope nor anxiety for the result. Dingri people भन्नुभएको छ है। कुसी एर्मे राङरिक सेमला छोल्स। कुसी एर्मे भनेको चाहिँ के हो? चार कायाहरू, अद्वय, युगनन्द चार कायाहरू, बुद्धको कायाहरू चाहिँ खोज्यो भने कहाँ खोज भन्दाखेरि राङरिक सेमला चोल, मनको स्वभावमा खोज अरे है, चित्तको स्वभावमा खोज। टेबु रेदो मेदो दिङ्रेवा, फलको आश गर्नु पर्दैन दिङ्रीको मानिसहरू है, फल बाहिरबाट आउँदैन। बुद्धको काया, बुद्धको चार काया भन्छन् नि हैन, छोगु लुङ्गु टुल्गु ngो निकु भन्छन् हैन, स्वभाव काया, धर्म काया, निर्वाण काया, विवेक काया, छोगु धर्म काया, लोङ्गु सम्भो काया हैन, टुल्गु निर्माण काया, ngो निकु भनेको चाहिँ अनि धर्मता के भन्छ, विवेक काया भन्नु भयो। विवेक काया चाहिँ बाहिर खोज्नु पर्दैन, कहाँ खोज भन्दाखेरि मनको स्वभावमा खोज रे। हो, त्यस्तो मनको स्वभावमा चाहिँ त्यो चार कायाहरू, बुद्धको सम्पूर्ण कायाहरू मनको स्वभावमा, बुद्धको सम्पूर्ण ज्ञानहरू मनको स्वभावमा खोज्न सक्यो भने चाहिँ अनि बाहिरबाट यो फल पाउने नपाउने भन्ने आश गर्नु पर्दैन रे। फल भनेको हामीसँगै छ है, त्यसलाई स्विच अन गर्नु र नगर्नु भन्छ नि त। जस्तै एउटा ढुङ्गामा चाहिँ तपाईँले चित्र बनाएर राख्यो र लामो समय त्यसमा धुलो मैलो छोपेको छ भने त्यो पुस्नु पऱ्यो नि त। त्यो पुसेपछि हामीले बनाएको ढुङ्गाको त्यो चित्र प्रष्ट हुन्छ नि। त्यस्तै सम्पूर्ण बुद्धको कायाहरू हाम्रो मनको स्वभावमै छ, तर तत्कालीन आएको हाम्रो के भन्छ कर्मक्लेशद्वारा त्यसलाई छोपिएको छ। त्यसलाई चाहिँ बाहिर ल्याउनुको लागि त्यसलाई शुद्ध गर्नु पऱ्यो, कर्मक्लेशलाई शुद्ध गर्नु पऱ्यो, साधना गर्नु पऱ्यो। हो, यसरी चाहिँ अनि त्यही कारण यहाँ फादम्पा साङ्गेले पनि कुसी एर्मे राङरिक सेमला चोल, चार कायाहरू, चार युगुनन्द कायाहरू चाहिँ अनि आफ्नो मनमा, मनको स्वभावमा खोज। टेबु रेदो मेदो दिङ्रे वा बाहिरबाट फलको आश गर्नु पर्दैन दिङ्रीको मानिसहरू भन्नुभएको छ है 50औँ उपदेशमा। अब 51औँ उपदेशमा चाहिँ खोर्दे चावा रिग्बे सेमला थुक सेमला ngobo मेदो थिङ्रे वास। खोर्दे चावा भन्नुभएको छ नि, संसार यो खोर भनेको चाहिँ खोरवा, यो बावसागर र यो निर्वाणको मूल जड मुहान चाहिँ कहाँ छ त भन्दाखेरि हाम्रो मनमा छ अरे। मनले सम्पूर्ण धर्मको स्वभावलाई चिन्न नसकेको अवस्थामा चाहिँ के हो? खोरवा हो, संसार हो। मनले सम्पूर्ण धर्मको स्वभावलाई चिन्न सकेको र ज्ञात गरेको र बोध गरेको अवस्था चाहिँ के हो? निर्वाण हो। त्यसमै अडेको छ। सम्पूर्ण धर्मको स्वभाव चिन्नु र नचिन्नु, चिन्यो भने निर्वाण हो, नचिन्यो भने संसार हो। त्यही कारण के हो? संसार र निर्वाणको जड चाहिँ कहाँ छ भन्दाखेरि अनि हाम्रो मनमा छ अरे, सेमला त मनमा छ अरे। सेमला ngobo मेदो दिनु। अब मनको स्वभाव मनलाई खोज्दै जाँदाखेरि कुनै वस्तुमा चाहिँ सिद्ध छैन अरे। मन चाहिँ, मन भनेको शून्य हो, मनको स्वभाव भनेको शून्य र प्रष्टता है। शून्य र प्रष्टताको अवस्थालाई हामीले चिन्न नसक्दाखेरि के भयो? फेरि यो भावसागरमा हामी दुःख पायौँ। त्यही कारण सेमला मनको अवस्था चाहिँ के हो? मन चाहिँ के हो? वस्तुमा, कुनै वस्तुमा सिद्ध छैन धिङ्रीको मानिसहरू भन्नुभएको छ है। The root of samsara and nirvana is just in the mind भन्नुभएको छ है। संसार पनि यो मनबाट उत्पत्ति, यो मनले बनाउने हो र निर्वाण पनि यो मनले बनाउने हो है। त्यही कारण the root of samsara and nirvana is just in the mind. The mind doesn't really exist, Dingri people भन्नुभएको छ है। हो, खोर्दे चब रिग्बे सेमला थो सेमला ngobo मेथो थिङ्री वास। अब 52 उपदेशमा चाहिँ छादाङ नावा झालम छेमेन्डा न्यामला न्यामला सेम्बा मेथो थिङ्री वास। Attachment and hearted are like the traceless path of a bird. Don't get absorbed in experience, Dingri people. छादाङ नावा झालम छेमेन्डा। अब हाम्रो मनमा जति पनि रिस, छाक भनेको चाहिँ अब अट्याचमेन्ट भनौँ न, असक्त पनि भनिन्छ, राग पनि भनिन्छ। राग र रिस, धावा भनेको चाहिँ रिस, राग र रिसको आभास चाहिँ मनमा एकछिन आउँछ र अहिले हराउँछ रे है। झलम झेमेट, अब चराहरू उडेर गयो भने के हो, चराहरू उडेर त जान्छ तर चराको बाटो हुन्छ त हुँदैन नि त, हैन, शून्य हो नि त। हो, मनमा आउने अनेकौँ विकल्प, रिस, राग, ईर्ष्या, डागम, यो क्लेशहरू पनि कहाँबाट आउँछ? मनबाटै आउँछ। कहाँ हराउँछ? मनमै हराउँछ। के बाहिरको कारण र प्रत्ययको कारण मनबाट उत्पन्न हुन्छ र त्यहीँ हराएर जान्छ रे। न्यामला स्याम्बा मेदो धेरै भयो। त्यही कारण त्यो चाहिँ लामो समय मनमा बसिरहँदैन रिस, राग, ईर्ष्या, डाह भनेको चाहिँ है। हो, त्यही कारण यो रिस, राग, ईर्ष्या, डाह, घमण्डलाई चाहिँ मनमा पालि नराख, हो त्यसलाई चाहिँ अट्याचमेन्ट नगर, हो त्यसलाई चाहिँ के भन्छ, रिस, राग, ईर्ष्या, डाह, घमण्ड आउने मनमा आउने यो क्लेशलाई चाहिँ के हो, पालि नराख भन्ने कुराहरू चाहिँ ग्रहण नगर। त्यो भनेको चाहिँ चरा उडेर गएको बाटो जस्तो हो है, एकछिन आउँछ एकछिनमा हराउँछ। त्यो भनेको वास्तवमा छैन, शून्य हो। शून्य भएको कारणले आयो, शून्य भएको कारणले हरायो। त्यही कारण रिस, राग, ईर्ष्या, डाह, घमण्ड यो कुराहरू मनमा आएको बेलामा चाहिँ, यो क्लेशहरू मनमा आएको बेलामा जति सक्छ मनलाई चाहिँ शान्त राख्ने, जति सक्छ कन्ट्रोल गरेर राख्नुपर्छ र नि। यो शरीर वचन मनले कुनै पनि एक्सन लिनु हुँदैन। एक्सन लियो भने चाहिँ त्यो बेलामा ठुलो विकृति आउन सक्छ। र एकछिन हामीले एक मिनट कम्तीमा केही सेकेन्ड हामीले त्यसलाई चाहिँ माया गरेर होल्ड गरेर भनौँ न, सम्हालेर राख्न सक्यो भने त्यो आफै शान्त भएर जान्छ। केही मिनट अथवा आफूले रिस उठेको ठाउँ, आफूलाई मनमा अशान्ति भएको ठाउँबाट छोडेर केही शान्त वातावरण भएको ठाउँमा गएर चाहिँ अनि बस्दाखेरि त्यो आफै हराएर जान्छ है। त्यही कारण अघि भनेको जस्तो attachment and hearted are like the traceless path of the bird भन्नुभएको छ नि त। Don't get absorb in experience Dingri people भन्नुभएको छ नि। अब तपाईँ हाम्रो मनमा कुनै प्रत्ययको कुनै कारण, कुनै वातावरणले गर्दाखेरि त्यो अचानक आउँछ, तर त्यो केही समय पनि टिक्दैन। त्यही कारण त्यसलाई चाहिँ पालि नराख, त्यसलाई अब्जर्भ नगर भनौँ, त्यसलाई चाहिँ सम्हालि नराख भन्नुभएको छ नि त। त्यो अब हुन त अब एउटा रिस राग ईर्ष्या घमण्ड भनेको त्यो मनमा जति आयो त्यो आफैले नोक्सानी गर्ने हो, आफैलाई अशान्ति बनाउने हो, घर परिवारलाई अशान्ति, आफैलाई अशान्ति, विकृति ल्याउँछ नि त। त्यही कारण त्यसलाई चाहिँ ग्रहण नगर, त्यो चाहिँ अहिले आउँछ अहिले हराउँछ हो। त्यही कारण त्यसलाई चाहिँ ग्रहण नगर, त्यो बाहिरी रूपमा सिद्ध छैन भनेर चाहिँ यसरी उपदेश दिनुभएको रहेछ है। छादाङ नावा झलम छेमे न्यामला स्याम्बा मेतो थिङ्री वास। Attachment and hearted are like a traceless path of the bird. Don't get absorbed in experience भन्नुभएको छ दिङ्री पिपल। लासो सम्पूर्ण दर्शकबिनहरू, अब बाँकी उपदेशहरू फेरि लिएर आउने नै छु। त्यतिसम्मको लागि चाहिँ म बिदा चाहन्छु। हस् त, धन्यवाद। Thank you.